अझै खुलेर भन्नुहोस्, हालेलुया, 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 हालेलुया। भन्नुहोस्, म तपाईँलाई अझै पनि प्रभुको उपस्थितिमा लिएर जानेछु। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। यही हरफ गाउनेछौँ। तपाईँ आफ्नो ठाउँमा उफ्रिएर येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ भनेर गाउनुहोस्। आमेन। आउनुहोस्, हामी यो लाइन गाउनेछौँ। येशू तपाईँको नाउँ
सबैभन्दा उच्च छ।
गाउनुहोस्, गाउनुहोस्।
येशू तपाईँको नाम सबैभन्दा उच्च छ। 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 तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
हालेलुया।
येशू तपाईँको नाम सबैभन्दा उच्च छ। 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 येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
एकपल्ट तपाईँले मुख खोलेर प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिनुहोस्। मुख खोलेर भन्नुहोस्, प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको नाउँ सबैभन्दा उच्च छ। धन्यवाद दिनुहोस्।
खडा हुन
मुख खोलेर
येशू तपाईँको उपस्थितिमा खडा।
धन्यवाद दिनुहोस् प्रभुलाई। मलाई बचाउने प्रभु धन्यवाद। मेरो पाप क्षमा गर्ने प्रभु धन्यवाद। हालेलुया।
सुरु गरौँ। जोड्ने, तपाईँले जोड्नु। येशू तपाईँको नाम अलिकति पछि, 5 मिनटमा।
हालेलुया, हालेलुया, हालेलुया।
हुन्छ, सबैजनाले आसन ग्रहण गरिदिनको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
भजन सङ्ग्रह 107 को 20 पद। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। हालेलुया।
हुन्छ, सञ्चालक मित्रलाई धेरै धन्यवाद। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो सुन्दर समयमा यसरी परमेश्वरको अगाडि उभिने मौका दिनुभएको लागि धन्यवाद छ। अनि यस सभाका अध्यक्ष महोदय अनि लगायत हाम्रा आदरणीय आजको प्रमुख वक्ता पास्टर गब्रिएल अधिकारीज्यू अनि हाम्रो आदरणीय पास्टर साउदज्यू र पास्टर गुरुबा, गुरुजनहरू र विश्वासी गुरुआमाहरू सम्पूर्णलाई मेरो हृदयदेखि अभिवादन, जय मसीह, नमस्कार।
उहाँ अचम्मको काम गर्ने, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, हाम्रो उद्धार र मुक्ति हुनुहुन्छ भनेर यही थिम लिएर हामी अघि बढिरहेका छौँ।
बाटो, सत्य, जीवन मै हुँ भन्ने परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ, त्यसपछि मात्रै हामी उद्धार पाउँछौँ।
आजको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो पास्टर शालिग्राम साहु र उहाँले आफ्नो शुभकामना मन्तव्य राख्नुहुनेछ र अगाडिको समयमा उहाँलाई दिन चाहन्छु। उहाँले
छुटकाराद्वारा चङ्गाई तथा बृहत जागृति सभाका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख वक्ताज्यू, ड्यासमा आसीन हुने विशिष्ट अतिथिज्यूहरू र हाम्रो विभिन्न मण्डलीबाट आउनुभएका पास्टरजीहरू र साथै एल्डर, अगुवा, सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनी तथा आज चङ्गाइको लागि यहाँ यो सन्देशलाई यहाँहरूले सुनेर आउनुभएका सम्पूर्ण प्रभुमा अझै आइ नसक्नुभएका दाजुभाइ दिदीबहिनी सबैमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय मसीह, ख्रीष्टीय अभिवादन भन्न चाहन्छु। चङ्गाइको वरदान पाएका व्यक्ति आउँदै हुनुहुन्छ, जसले प्रभुले चलाउनुभएका व्यक्ति, जसबाट म निको हुनेछु भन्ने आज ठुलो एउटा सुनाइ सुनेर जब तपाईँहरूले सुन्नुभयो र यहाँ आउनुभएको छ, अवश्य यो स्त्री जस्तै तपाईँमा यो विश्वास आउनु अति आवश्यक छ। जब तपाईँले सुन्नुभयो र म आज निको हुनेछु, आज म चङ्गाइ हुनेछु भन्ने विश्वासका साथ जब तपाईँ तयारी हुनुहुनेछ, आज तपाईँको बिचमा परमेश्वरले आश्चर्यकर्मको काम गर्नुहुनेछ। हालेलुया।
प्रभु येशू ख्रीष्टले तपाईँलाई दिने सबैभन्दा उत्तम उपहार भनेको एउटै कुरा हो। अनि त्यो उपहार भनेको तपाईँको पाप क्षमा गरेर तपाईँलाई स्वर्गमा लिएर जाने योजना, तपाईँका अपराधहरू क्षमा गरेर तपाईँलाई स्वर्गमा उहाँसँगै लिएर जाने परमेश्वरको योजना नै तपाईँको निम्ति सबैभन्दा ठुलो उपहार हो, सबैभन्दा ठुलो आशिष हो। सबैले भन्नुहोस्, हालेलुया, हालेलुया, हालेलुया। किनकि शरीरमा तपाईँ र म छोटो समय पृथ्वीमा रहनेछौँ, तर येशू ख्रीष्टको साथमा हामी आत्मामा उहाँसँगै कहिले पनि मर्ने छैनौँ। हालेलुया। प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुभएको छ। हालेलुया। उहाँ तपाईँलाई वास्ता गर्नुहुन्छ। हालेलुया। उहाँ तपाईँलाई खोज्नुहुन्छ, अनि जसको कारणले गर्दा आज तपाईँ यस ठाउँमा आउनुभएको छ। हालेलुया। येशूले तपाईँलाई खोजेर यस ठाउँमा ल्याउनु भएको छ, ताकि तपाईँले येशूलाई आफ्नो बनाउनु भएको होस्। हालेलुया। आज तपाईँको शरीरको चङ्गाई मात्रै ठुलो कुरा होइन, तर तपाईँको आत्माको चङ्गाई, तपाईँको आत्माको छुटकारा, आज तपाईँको जीवनको पाप क्षमा गरिनु अनि तपाईँ येशूमा बाँच्नु, त्यो नै तपाईँको निम्ति परमेश्वरले दिने सबैभन्दा ठुलो विजय हो। हालेलुया, हालेलुया, हालेलुया। आज कतिजना प्रभुमा हुनुहुन्छ? प्रभुमा हुनेहरूले हात उठाएर देखाउनुहोस् मलाई। येशूमा हुनेहरू। हालेलुया, हालेलुया। तपाईँहरू सबैले आफ्नो हात राख्नुहोस्। अनि आज कतिजना पहिलोचोटि यस्तो प्रकारको चङ्गाई सभामा आउनुहुने, पहिलोचोटि आउनुहुने प्रियहरू, तपाईँहरूले पनि हात उठाएर देखाउनुहोस्। पहिलोचोटि, पहिलोचोटि। हालेलुया, हालेलुया। पहिलोचोटि म तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँलाई साह्रै प्रेम गर्नुभएको छ। आमेन। तपाईँलाई पनि स्वर्गीय राज्यमा हामीहरूको साथमा राख्ने परमेश्वरको योजना छ। हालेलुया। यदि तपाईँ परमेश्वरको साथमा, येशूको साथमा हुनुभयो भने तपाईँ कहिले पनि मर्नुपर्ने छैन, कहिले पनि तपाईँ नाश हुन पर्ने छैन, तपाईँ कहिले पनि तपाईँ अन्धकारमा तपाईँले जीवन बिताउनु पर्ने छैन। हालेलुया। प्रभु येशू ख्रीष्टले तपाईँलाई यहाँ पनि, पृथ्वीको यो जीवनमा पनि सम्हाल्नुहुनेछ। तपाईँलाई यस जीवन पश्चात तपाईँको आत्मिक जीवन, तपाईँको आत्मामा पनि प्रभु तपाईँको आम्ने सामने भएर, अगुवा भएर तपाईँलाई सदा सर्वदा डोर्याउनुहुनेछ। हालेलुया, हालेलुया। तैपनि तपाईँहरूमध्ये आज धेरै कतिजना कष्ट लिएर आउनुभएको छ यस ठाउँमा। कतिजना मध्ये तपाईँहरू कति दुखी हुनुहुन्छ, शरीरमा दुःख छ, कति बिमारी हुनुहुन्छ, कति दुष्ट आत्माहरूको प्रकोपमा हुनुहुन्छ, कति तपाईँ सताइनु भएको छ, उत्पीडनमा हुनुहुन्छ। ती कुराहरू पनि प्रभु जान्नुहुन्छ र ती कुराहरूलाई पनि आज परमेश्वरले तपाईँलाई ती कुराहरूमा पनि छुटकारा हुनलाई सहायता दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। आज प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, सबैभन्दा ठुलो ब्लेसिङ भनेको हाम्रा प्रभु येशू ख्रीष्ट जो जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर जो जीवित हुनुहुन्छ, सबैभन्दा ठुलो आशिष भनेको आज कलवरी क्रुसको रगतले तपाईँको पापलाई धुनु हो। हालेलुया। जब तपाईँका पाप र तपाईँका अधर्महरू, अपराधहरू येशूले क्षमा गर्नुहुन्छ, तब तपाईँमा त्यो स्वर्गीय जीवन आउँछ, स्वर्गीय शान्ति आउँछ, स्वर्गीय आशिष आउँछ, स्वर्गीय छुटकारा आउँछ, स्वर्गीय चङ्गाई आउँछ प्रियहरू। किनकि आज तपाईँहरू याद गर्नुहोस्, आज जतिजना तपाईँहरू उत्पीडनमा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, दरिद्रतामा हुनुहुन्छ, तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँका जीवनमा तपाईँले नसोचेका हलचलहरू मचिएको छ, त्यहाँ समुद्री आँधीहरू तपाईँको जीवनमा चलेको छ भने आज प्रभुले तपाईँको जीवनमा चल्दै गरेको यो आँधीलाई अन्त गर्नुहुनेछ। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
के आज तपाईँको जीवनमा भएका अशान्तिहरू तपाईँ प्रभुलाई दिन तयार हुनुहुन्छ?
आमेन।
तपाईँका जीवनका आँधीहरू आज अन्त गर्न तयार हुनुहुन्छ?
आमेन।
तपाईँका सङ्घर्षहरू येशूलाई दिन तयार हुनुहुन्छ?
आमेन।
तपाईँका गरिबीहरू येशूलाई दिन तयार हुनुहुन्छ?
आमेन।
तपाईँको दरिद्रता येशूलाई दिन तयार हुनुहुन्छ?
आमेन।
येशूलाई तपाईँको श्रापहरू दिन तयार हुनुहुन्छ?
आमेन।
आज म भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट जतिको भरपर्दो र विश्वासयोग्य, तपाईँलाई सहायता गर्ने, तपाईँलाई भर दिने, तपाईँलाई आँट दिने अर्को कुनै पनि त्यस्तो ईश्वर छैन। तर प्रभु येशू ख्रीष्टले मात्रै तपाईँलाई कहिले पनि तपाईँलाई नझुक्याइकन, तपाईँलाई कहिले पनि तपाईँलाई छलमा नपारिकन, तपाईँलाई साँचो र सत्यतामा विश्वसनीयताका साथ साथ दिने एउटै मात्रै आज व्यक्ति भनेको नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया।
आमेन।
र उहाँको विषयमा मैले भन्नु पर्दाखेरि पनि अझै तपाईँलाई नपुग्ला, तर उहाँको विषयमा तपाईँ जानुहोस् र यो बाइबल खोज्नुहोस्, यो बाइबल किनेर घरमा ल्याउनुहोस् र यो बाइबलमा पढ्नुहोस् र यहाँ भएको येशूको बारेमा तपाईँले जान्नुहुनेछ र येशूले तपाईँलाई कसरी मुक्ति दिनुहुन्छ, कसरी उद्धार गर्नुहुन्छ, कसरी निको पार्नुहुन्छ, अनि येशूले दिने जीवन, येशूले दिने वरदान, येशूले दिने आशिषको बारेमा तपाईँले यो बाइबलभित्र पढ्न पाउनुहुनेछ। हालेलुया।
हालेलुया।
जति जनासँग बाइबल छैन, यो बाइबल प्राप्त गर्नलाई तपाईँले प्रयास गर्नुहोस्, यो बाइबल प्राप्त गर्नुहोस् र बाइबल पढ्नुहोस्। बाइबलले येशू ख्रीष्ट जीवित परमेश्वरको बारेमा र तपाईँको बारेमा बोलेको छ। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
तैपनि तपाईँहरूमध्ये कतिजना आज परमेश्वरबाट तपाईँ आत्माको शान्ति लिन आउनुभएको छ, कति शारीरिक चङ्गाई लिन आउनुभएको छ, कति तपाईँहरूमध्ये छुटकारा लिन आउनुभएको छ। हालेलुया। आज प्रभुले तपाईँको विषयलाई लिएर उहाँ गम्भीर हुनुभएको छ, पवित्र आत्मा गम्भीर हुनुभएको छ। हालेलुया।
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 आज तपाईँको विषयलाई लिएर, तपाईँ यहाँ हुनुभएका प्रत्येकको विषयलाई लिएर आज पवित्र आत्मा प्रभु येशू गम्भीर हुनुभएको छ। यसको अर्थ आज म यो छोरालाई कसरी छुटकारा दिउँ, आज मेरो छोरीलाई कसरी चङ्गाई गरौँ, आज म कसरी यिनलाई आशिष दिउँ, कसरी यिनको जीवनमा म आऊँ। आज प्रभु येशू ख्रीष्टले त्यो ठाउँ, त्यो बाटो, त्यो उपाय तपाईँको जीवनमा खोज्दै हुनुहुन्छ। के आज तपाईँ प्रभु येशू ख्रीष्टलाई तपाईँको जीवनमा निम्त्याउन, उहाँलाई अपनाउन, उहाँलाई ग्रहण गर्न तयार हुनुहुन्छ?
आमेन।
तयार हुनुहुन्छ?
आमेन।
तयार हुनुहुन्छ?
आमेन।
म तपाईँलाई भन्न चाहन्छु, जुन साथ जीवनभरि र यो जीवन पश्चात जुन साथ येशूले दिनुहुन्छ, त्यो साथ अरू कसैले पनि तपाईँलाई दिनेवाला छैन। तर यहाँ पनि र यो जीवन पश्चात पनि तपाईँलाई साँचो साथ दिने प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
उहाँले तपाईँलाई कहिले पनि धोका दिनुहुने छैन, कहिले पनि उहाँले तपाईँलाई झुक्क्याउनुहुन्न, कहिले तपाईँलाई धोका दिनुहुने छैन। विश्वासयोग्यताका साथ येशूको वचनमा यहाँ लेखिएका वचनहरू अनुसार तपाईँको जीवनमा आशिष खन्याउनुहुनेछ, अनुग्रह खन्याउनुहुनेछ, शान्ति खन्याउनुहुनेछ, छुटकारा खन्याउनुहुनेछ, चङ्गाई खन्याउनुहुनेछ। तपाईँको जीवनमा तपाईँले नसोचेका आशिषहरू प्रभुले तपाईँलाई दिनुहुनेछ। हालेलुया।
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 हालेलुया। यस कारणले गर्दा आज म तपाईँलाई चङ्गाई अथवा आत्मिक आशिषहरू जे भनौँ, आज येशूबाट तपाईँले चाहनुभएका कुराहरू यदि पाउन चाहनुहुन्छ भनेदेखि आज तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्। हालेलुया, हालेलुया।
हालेलुया।
आज प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्। आज प्रभु येशू ख्रीष्टलाई अपनाउनुहोस्। आज प्रभु येशू ख्रीष्टलाई मान्नुहोस्। उहाँको अस्तित्वलाई स्वीकार्नुहोस् तपाईँको निम्ति, तपाईँको छोराछोरीको निम्ति, तपाईँको श्रीमानको निम्ति, तपाईँको मण्डलीको निम्ति, तपाईँको अगुवाहरूको निम्ति, तपाईँको वर्तमान समयको निम्ति, तपाईँको भविष्यको निम्ति येशूको जीवनलाई अपनाउनुहोस्। हालेलुया। येशूको वचनले जे गर्न भनेर तपाईँलाई भनेको छ, यदि त्यसो गर्नुभयो भनेदेखि प्रभु तपाईँसँग आजदेखि सदा अनि सर्वदा रहिरहनुहुनेछ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
बाइबल धर्मशास्त्रमा म तपाईँलाई चङ्गाइको प्रार्थना गर्न अगाडि म तपाईँलाई केही शर्तहरू म सुनाउँछु। परमेश्वरले कस्तो शर्त राखेर तपाईँलाई निको पार्नुहुन्छ आज, त्यो शर्तको वचन पढेर त्यो शर्त अनुसार, त्यो विधि अनुसार म तपाईँलाई अगाडि बढाउन चाहन्छु। म यो विश्वास गर्छु आजको दिनको लागि मात्रै तपाईँ निको हुन यहाँ आउनुभएको होइन। हालेलुया। तर म भी विश्वास गर्छु तपाईँ सदा सर्वदाको लागि निको हुनलाई, सदा सर्वदाको लागि छुटकारा पाउनलाई आज यस ठाउँमा आउनुभएको हो। आमेन, आमेन।
आमेन। आमेन।
एकछिनको लागि मात्रै निको हुन चाहनेले हात उठाउनुहोस् त। एकछिनको लागि मात्रै, एकछिनको लागि मात्रै। एकजना बुझ्नु भएन होला। एकछिनको लागि मात्रै को को निको हुने? कोही पनि छैन। तर सधैँभरिको लागि को को निको हुन चाहनुहुन्छ? हालेलुया। यो हो कुरा भनेको, सधैँभरिको लागि निको हुने। अनि प्रभु येशू ख्रीष्ट पवित्र आत्माले तपाईँलाई सदा सर्वदाको लागि आज निको पार्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया। हालेलुया।
यसै कारणले उहाँका वचनलाई अब म तपाईँको लागि पढ्न चाहन्छु। रोमी बाइबल धर्मशास्त्र रोमीको पुस्तक यदि तपाईँले 10 अध्यायको 9 पदलाई तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ यस्तो वचन लेखिएको छ। सुन्नुहोस्, कान थापेर सुन्नुहोस्, तपाईँलाई कसैले पनि बोली धोका दिन नपाओस्। कान तपाईँले खोलेर सुन्नुहोस् परमेश्वरको वचन। रोमी 10 अध्यायको 9 पद घरमा गएर बाइबल पढ्नुभयो भने मैले यहाँबाट घोषणा गरेको वचन तपाईँले पाउनुहुनेछ। रोमी 10 अध्यायको 9 पदमा प्रभु येशू भन्नुहुन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया।
आमेन।
अनि त्यो उद्धार भन्ने शब्द तपाईँको शारीरिक चङ्गाई हो, तपाईँको आत्मिक चङ्गाई हो, तपाईँको सुस्वास्थ्य हो, तपाईँको समृद्धि हो, तपाईँको सफलता हो। हालेलुया, हालेलुया, हालेलुया।
आमेन। आमेन। आमेन।
यदि तपाईँ चङ्गाई हुन चाहनुहुन्छ भने, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने, यदि तपाईँ निको हुन चाहनुहुन्छ भने, यदि तपाईँका छोराछोरीहरू सुरक्षित भएको देख्न चाहनुहुन्छ, परमेश्वरमा सुरक्षित भएको देख्न चाहनुहुन्छ, यदि तपाईँको जीवनको उन्नति चाहनुहुन्छ, प्रगति चाहनुहुन्छ, तपाईँका सन्तान सन्तान दर सन्तानहरू यदि तपाईँ जीवित भएको चाहनुहुन्छ भने तपाईँले येशूलाई आफ्नो मुखले प्रभु भनेर स्वीकार गर्नुपर्छ। सबैले भन्नुहोस् हालेलुया, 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 हालेलुया।
हालेलुया। हालेलुया। हालेलुया। हालेलुया।
जब येशूलाई तपाईँले मेरो प्रभु भनेर स्वीकार गर्नुहुन्छ तब परमेश्वर तपाईँको जीवनमा आउनुहुनेछ। हालेलुया, पवित्र आत्मा तपाईँ भित्र आउनुहुनेछ।
हालेलुया।
परमेश्वरको आत्मा जो सबै आत्माहरूका पिता हुनुहुन्छ उहाँ तपाईँको जीवनमा आउनुहुन्छ। हालेलुया, अनि असल र भलो परमेश्वर येशू ख्रीष्ट तपाईँको जीवनमा आउनु त्यो नै सबैभन्दा ठुलो र सुरक्षित कुरा हो।
हालेलुया।
हालेलुया,
हालेलुया।
अरू आत्माहरू आए भने त तपाईँलाई दुःख दिन्छ, अरूले त तपाईँलाई पेल्छन्, अरूले त तपाईँलाई सताउँछन्, तर जब प्रभुको आत्मा तपाईँको जीवनमा आउनुहुन्छ उहाँले तपाईँलाई विश्राम दिनुहुन्छ। हालेलुया, तपाईँको मनमा शान्ति दिनुहुन्छ, तपाईँलाई आनन्द दिनुहुन्छ, तपाईँलाई खुसी दिनुहुन्छ, तपाईँलाई सामर्थ्य दिनुहुन्छ, बल दिनुहुन्छ, तपाईँलाई सल्लाह दिनुहुनेछ, तपाईँलाई सदा सर्वदा उहाँले डोर्याउनुहुनेछ।
हालेलुया।
रोमी 10 अध्यायको 9 पदमा यदि तिमीले येशूलाई स्वीकार गर्यौ भने, के भनेर? प्रभु भनेर तपाईँले मान्नुभयो भनेदेखि। र अर्को कुरा, येशू ख्रीष्ट मरेकोहरूबाट जीवित आत्मा हुनुहुन्छ। उहाँ मुर्दा, उहाँ मर्नुभएको थियो, तर उहाँ मरेकोबाट जीवित हुनुभएको छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर मानिलिनुभयो भने तपाईँ चङ्गाई हुनुहुनेछ। हालेलुया।
हालेलुया।
भेरी सिम्पल, एकदमै साधारण, गाह्रो कामै छैन। आज पहिलोचोटि नयाँ आउनुभएको मेरो प्रियहरू, मेरो बुवा आमाहरू, भाइ बहिनीहरू, मेरो परिवारहरूलाई म देख्दैछु। कति पनि गाह्रो छैन, कति पनि गाह्रो छैन। येशूलाई तपाईँले मेरो प्रभु भनेर स्वीकार गर्नुहोस्। हे प्रभु, तपाईँ जीवित हुनुहुन्छ भने म विश्वास गर्छु, म माथि अनुग्रह गर्नुहोस्, मलाई तपाईँको दया देखाउनुहोस् भनेर यदि तपाईँले आफ्नो हृदय खोल्नुभयो भने आज परमेश्वरको उद्धार तपाईँको जीवनमा आउनेछ। हालेलुया।
हालेलुया।
मुक्ति आउनेछ तपाईँको जीवनमा। हालेलुया।
हालेलुया।
के तपाईँहरू मुक्ति पाउन चाहनुहुन्छ परमेश्वरको?
आमेन।
के परमेश्वरको मुक्ति पाउन चाहनुहुन्छ?
आमेन।
आजसम्म जुन अन्धकारमा बस्नुभयो त्यहाँसम्म ठिकै होला। अब आजदेखि उपरान्त तपाईँ अन्धकारमा नजिउनुहोस्, मृत्युमा नजिउनुहोस्, श्रापमा नजिउनुहोस्। आजदेखि सबै कुरा येशूमा भएर ती सबै कुराहरूलाई छोडिदिनुहोस्। अनि जब तपाईँले येशूलाई आफ्नो प्रभु भनेर मानिलिनुहुन्छ, तपाईँले अपनाउनुहुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ, तब कुनै पनि शक्तिले तपाईँलाई दण्ड दिन सक्दैन। आमेन।
आमेन।
कसैले पनि तपाईँलाई दण्ड दिन सक्दैन। कुनै भूत आत्माले तपाईँलाई सताउने छैन। श्राप आत्माले तपाईँलाई सताउन सक्दैन। अन्धकारको शक्तिले तपाईँलाई सताउने छैन। श्राप आत्माहरू तपाईँको जीवनबाट हटेर जानेछ।
आमेन।
सदा अनि सर्वदा परमेश्वरले तपाईँलाई स्वतन्त्र पार्नुहुनेछ।
आमेन।
हालेलुया।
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 किनकि प्रियहरू, तपाईँलाई परमेश्वरले उहाँको आफ्नै जीवन दिनलाई येशू मर्नुभयो, उहाँ गाडिनुभयो र त्यो दिनमा चिहानबाट जीवित भई उठ्नु भएको छ। हालेलुया।
हालेलुया।
येशूको आत्मा, पवित्र आत्मा अहिले यहाँ हुनुहुन्छ हाम्रो बीचमा। आमेन।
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 आज यो उद्धार भन्ने शब्द छ, तिमीले उद्धार पाउनेछौ। परमेश्वरले त्यस पश्चात तपाईँलाई कतै चोट पर्न दिनुहुने छैन, तपाईँलाई चोटमा पर्न दिनुहुने छैन, तपाईँलाई जोखिममा पर्न दिनुहुने छैन। किनकि उद्धार भन्ने शब्दले परमेश्वरले तपाईँलाई उहाँको सुरक्षामा राख्नुहुनेछ, उहाँको रक्षामा राख्नुहुनेछ, उहाँको शान्तिमा तपाईँलाई राख्नुहुनेछ। हालेलुया।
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 आज के तपाईँहरू प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न तयार हुनुहुन्छ?
आमेन।
कसैको डर नमान्नुहोस्, किनकि परमेश्वर भन्दा अरू कसैको डर मान्नु पर्दैन। आमेन।
आमेन।
तर यदि तपाईँले परमेश्वरको डर मान्नुभयो भने सदा अनि सर्वदा तपाईँ सुरक्षित रहनुहुनेछ। हालेलुया।
हालेलुया।
संसारको कुनै पनि शक्तिले तपाईँलाई छुन सक्ने छैन, कुनै पनि शक्तिले तपाईँलाई पछाड्न सक्ने छैन। तपाईँ जहाँ पनि सुरक्षित र सुव्यवस्थित र अति असल जीवनयापन तपाईँले गर्न पाउनुहुनेछ। हालेलुया।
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 पुरा हेर्ने, पुरा हेऱ्यो। यसो गर्नु, तन्काउ देब्रेपट्टि, हो दाहिनेपट्टि हेर।
अहिले म आकाश हेर्न सक्ने भएँ। पछाडि म यस्तै फर्केर हेर्न सक्दैन थिएँ, पछाडि फर्केर हेर्न सक्ने भएँ, दायाँ बायाँ। एकदम राम्रो भयो।
धेरै पैसा खर्च भएको, त्यही भएर परमेश्वरले चङ्गाइ दिनु।
येशूको नाममा मेरो परमेश्वर, तपाईँ पिता पुत्र पवित्र आत्माको शरीरमा भएका बन्धनहरू श्रापहरूलाई म तोड्दछु। छोड्नुहोस्। हालेलुया। हालेलुया। गर्दछु। खोल्नुहोस्। पवित्र आत्मा ज्यान आओस् येशूको नाममा। पवित्र आत्मा ज्यान। उठ्नुहोस्, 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 उठ्नुहोस्। आमा आउनुहोस् ल, यता आउनुहोस्।
पछ्याउनुहोस्। ल, उता हिँडेर बाहिर जानुहोस्। ल, ल, हिँडेर बाहिर जानुहोस्। ल। कुदेर जाने, कुदेर छिटो छिटो पाइला अगाडि बढाउने, हात माथि उठाउने, हात माथि, हात माथि। हालेलुया। अभिषेक गर्दछु प्रभु येशू पवित्र आत्मा मेरा पिता। यो मुटु दुख्ने हात खुट्टाहरू सबै सुन्निने यस आमामाथि तपाईँको दया। उठ्नुहोस्। उठ्नुहोस्। यो लट्ठी हिँड्नुहोस् त्यतिकै। हो, बाहिर निस्केर, बाहिर निस्केर, बाहिर निस्केर। यो कतिवटा औँला हो? दुईजनाले भन। कतिवटा औँला हो? कतिवटा औँला हो? कतिवटा? यो कतिवटा? यो कतिवटा? कतिवटा? मेरो हातमा के देख्छ कि देख्दैन? अहिले चस्मा लगाएको छ कि छैन? छैन, छैन, छैन। ए, हालेलुया। प्रार्थना गर्दछु, परमेश्वरलाई धन्यवाद दिन्छु। अभिषेक। प्रभुलाई प्रशंसा गर्दै बाहिर जानुहोस्। हालेलुया, हालेलुया। हो। प्रभु येशू पवित्र आत्मा। जाने, जाने, जाने। खुट्टाको कुरा लिएर छिटो।
ताली बजाउनुहोस्। अलि अलि दगुरेर जानु, कुदेर जानुहोस्।
उठ्न पनि सक्दैन।
नाइ।
अलिक खुल्ला खुल्ला। नानी, पछि हट्नु त तिमीहरू।
समातेर उहाँलाई ऊ पल्लो छेउमा लैजानुहोस् त्यो क्याम्पमा।
अहिले आउनुहुन्छ आमा, बस्नु।
सबै प्रमुख अङ्गहरू, सहायक अङ्गहरू, हाड हड्डी, नसाहरू,
समात्नु, समात्नु।
तपाईँहरू यता पछि लाएर बस्नुहोस्, बस्नुहोस्।
अलिक खुल्ला गरिदिनुहोस्, खुल्ला।
अरू बस्नुहोस् न तपाईँहरू।
बसिदिनुहोस्, बसिदिनुहोस्।
म आज निको भएको दाबी गर्ने, सधैँ दाबी गर्ने।
बस्नुहोस्, बस्नुहोस्। लाइनमा आउनुहोस्।
मैले प्रार्थना गर्छु। शक्ति, देख्ने शक्ति, शरीरको बल शक्तिमा चाहिने अभिषेक गर्दछु। आउट!
हालेलुया।
प्रार्थना गर्नु त, प्रभु येशू, प्रभु येशू, प्रभु येशू, प्रभु येशू, प्रभु येशू, प्रभु येशू।
यो कहिलेदेखि भयो?
4 वर्ष भयो। के हो खास समस्या, के हो?
खुट्टा लाग्दैन, खुट्टा सुन्निने, ओइलाउने गर्ने, खुट्टा लाग्दैन।
बराबर चल्नेछ अहिलेदेखि। येशूको नाममा हिँड्दै, उफ्रिँदै, उहाँको महिमा गर्दै तिमी अगाडि बढ्नेछौ। उठ बिस्तारै, मलाई समाऊ। बस। उठ। अब हिँडेर देखाऊ हामीलाई। परमेश्वरलाई धन्यवाद देऊ। जाऊ, जाऊ। Out, allergy. आँखामा भएको allergy out. Out. Hallelujah, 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 hallelujah.
म प्रार्थना गर्दछु चेस्टमा, छातीमा चङ्गाइको लागि यो छोरालाई म अभिषेक। बाधाहरू जे जति छन्, आज तपाईँले मलाई यी सबैबाट छुटकारा दिँदै हुनुहुन्छ। यता हेर राजा, मलाई हेर, मेरो अनुहार हेर। कति क्लास पढ्छ? हँ? कति भयो? कति भयो? कति भयो? आशिष बोल्दछु, श्राप त येशूको नाममा तँलाई म तोड्दछु। पवित्र आत्मा, तपाईँको शक्तिले यो छोरालाई आज सम्पूर्ण रूपमा तन्दुरुस्त गर्नुभएको लागि धन्यवाद। येशू, धन्यवाद। आश्चर्य स्वास्थ्य दिने परमेश्वर हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मामा धन्यवाद दिन्छु। अलिकति ठाउँ छोड्नुहोस् त। एकछिन, एकछिन, एकछिन। हालेलुया, हालेलुया। उभ, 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 खडा। हात माथि, हात माथि, हात माथि। येशू, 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 येशू। हालेलुया। जाऊ। यसलाई हालेलुया। श्राप आउट। यो छोरीको जीवनमा भएको श्रापलाई रद्द गर्दछु र ख्रीष्टको
एउटै मन गराउनुहोस् पवित्र आत्मा हामीलाई।
बिस्तारै
एउटै मन गराउनुहोस् पवित्र आत्मा
आऊ, आऊ, बिस्तारै आऊ, बिस्तारै आऊ। बिस्तारै आऊ, बिस्तारै आऊ।
गाउन गिटार।
अब उठ्नुहोस्, बसेर बिस्तारै उठ्नुहोस्। हल्का बस्ने अनि उठ्ने। अहिले हिँड्न सजिलो छ? हिजोभन्दा ठिकै छ? येशूले तपाईँलाई निको पारिसकेको छ। पुरा हिँड्ने, पुरा खुट्टा खुम्चाउने, घुँडा टेक्ने, प्रार्थना गर्ने, ठिक छ? ल जानु, ल रमाउँदै जाने, खुसी हुँदै जाने, खुसी हुँदै रमाउँदै जाने।
छ मुक्ति, जुन नाउँमा छ शान्ति, जुन नाउँमा छ शान्ति, दिन्छन् उनले चङ्गा सबले। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाउँ, जुन नाउँमा छ छुटकारा।
येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। र तपाईँहरू सबैजना आफ्नो ठाउँमा जानुहोस् उठेर। आमेन। येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। चङ्गा येशूको नाममा, चङ्गा येशूको नाममा छुटकारा। आशिष बोल्दछु यी प्रियहरूमाथि। येशूको नाममा आशिष बोल्दछु, आशिष बोल्दछु, आशिष बोल्दछु येशूको नाममा। आशिष बोल्दछु, आशिष बोल्दछु, आशिष बोल्दछु येशूको नाममा, येशूको नाममा आशिष बोल्दछु। हालेलुया। येशूको नाममा आज तपाईँले हामी दुवैलाई बेबी दिनुभएको छ। म धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। आज मेरो श्रीमती मधु गर्भवती भएको छ। विश्वास गर्छु।
धन्यवाद छ तपाईँको स्वतन्त्रता। धन्यवाद
मलाई तपाईँले छान्नुभयो, मलाई तपाईँले छुनुभयो।
शक्तिलाई यीशुको नाममा यो शरीरमा आज्ञा दिँदछु। पवित्र आत्माको आगोले यस छोरीलाई हामी राख्दछौँ। आगोको शक्तिमा छुटकारा बोल्दछौँ यीशुको नाउँमा, यीशुको नाउँमा। धन्यवाद प्रभु।
चेक गर्नुहोस्, तपाईँले दुखेको ठाउँमा हात राखेर धन्यवाद येशू, धन्यवाद। असीमित आशिषहरूको निम्ति धन्यवाद, असीमित आशिषको निम्ति धन्यवाद।